तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्द्र गाउँले युट्युब च्यानल, सुदीप पौडेल। यति बेला हामी यो असोज 12 गते गएको विनाशकारी भूकम्पले निम्त्याएको विनाशकारी क्षतिबाट चाहिँ प्रभावित भएका जनताहरूलाई कसरी राहत दिन सकिन्छ भनेर काभ्रे डिस्ट्रिक्ट 325 जीले चाहिँ विभिन्न राहतका प्याकेजहरू लिएर आएका छ। त्यो हामीले ती राहतहरू विशेष त भोलि शनिबार 19 गते असोज 19 गते शनिबार नमबुद्ध र रोशीलाई लक्षित गरेर हामी वितरण गर्ने कार्यक्रममा लागिरहेका छौँ र त्यो राहतहरूमा विभिन्न दैनिक आवश्यकताका सामानहरू हामीले न्यूनतम मलम लगाउने प्रयास गरेका छौँ। आउनुहोस् एकछिन हामी ती भोलिका कार्यक्रमहरू कसरी तयार भएका छौँ हामी त्यहाँतिर तपाईँहरूलाई लिएर जानेछौँ।
हामीले चाहिँ यहाँ अहिले यो लायन्स क्लब डिस्ट्रिक्ट 325 जी अन्तर्गत हामीले चाहिँ राहतको सामानहरू वितरण गर्न गइरहेका छौँ। हिजो अस्ति हामी यता पनौती बेथानचोक एरियातिर गयौँ भने अब हामी भोलि चाहिँ भकुन्डे बेसी रोशीतिर चाहिँ गएर हामीले यो सम्पूर्ण राहतका सामानहरू प्याकेज हामीले बनाएका छौँ। चिउरा, डेक्ची, बाल्टिनहरू भयो, जगहरू भयो, यो चाहिँ सोलर, यो बत्ती नभएको ठाउँमा यो चाहिँ सोलरबाट चल्ने यो बत्ती भयो। राहत चाहिँ अत्यावश्यक जो चाहिँ एकदम पीडित हुनुहुन्छ, जो चाहिँ यस अहिलेको यो बाढी पहिरोबाट चाहिँ भिक्टिम हुनुभएको छ, उहाँहरूले मात्रै पाउनुहुन्छ। र स्पेसल्ली हामीले चाहिँ नवबुद्ध नगरपालिका तलबाट तलतिर गएपछि रोशीसम्मलाई टार्गेट गरेर गइरहेका छौँ। करिबन हामीले 200 घरधुरीलाई चाहिँ यो सम्पूर्ण राहतको प्याकेजहरू लिएर जाँदैछौँ। आज जान खोजेका छौँ। आज चाहिँ त्यहाँ बाटोको अलिकति समस्या देखेको कारणले भोलिलाई हामीले सारेका छौँ। भोलि हामी नवबुद्ध र रोशीमा आउँदैछौँ। 200 घर परिवारलाई चाहिँ चामल, नुन, तेल, चिउरा, ब्ल्याङ्केट अनि यो सोलर बत्ती, डेक्ची, कराई, बाल्टिन भयो अनि अत्यावश्यक जुन चाहिँ अहिले तुरुन्तै इमिडिएटली अहिले अत्यावश्यक सामानहरू कुन कुन हुन्छ त्यो सबै प्याकेज बनाएर हामीले चाहिँ वितरण गर्न गइरहेका छौँ। त्यससम्म चाहिँ हामीले नगरपालिका र वडासँग समन्वय गरेर उहाँहरूसँग डाटा लिनु, पहिला डाटा लिइसकेपछि जति परिवारलाई चाहिँ अत्यावश्यक परेको छ, जति परिवार चाहिँ भिक्टिम हुनुभएको छ, त्यही नगरको वडा र त्यही नगरपालिकालाई मात्रै थाहा हुन्छ नि त, हामीलाई त्यति थाहा हुँदैन। त्यो कारणले गर्दा हामीले नगरपालिकासँग समन्वय गरेर नगरपालिकाको डाटा अनुसार चाहिँ नगरपालिका मार्फत चाहिँ वितरण गर्ने कोसिस गरिरहेका छौँ। हामीले नगरपालिकालाई राखेर उहाँहरूले डाटा दिनुभएको आधारमा त्यही परिवारहरूलाई चाहिँ वान बाई वान वितरण गर्नु गइरहेका छौँ।
ठिक छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मेरो सागर पौडेल। अब हामीले सेवालाई नै धर्म बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब हामीले आफ्नो मात्र होइन, समाजमा परेका विपदहरू होइन, विभिन्न कुराहरूमा अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले हातमा हात मिलाउनु पर्छ। त्यस्ता जो जो प्रभावित मान्छेहरू छन्, जसलाई दुःख परेको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ सानो एउटा सहयोग मात्र गरिसक्यो भने नि जीवनमा एउटा अलिकति ठुलो काम हुन्छ जस्तो लागेर नि लायन्स क्लबमा आबद्ध भएको हो। लागि चाहिँ हामी भोलिको प्रोग्रामको लागि चाहिँ आज चाहिँ अब यो सामानहरू चाहिँ जम्मा गरेर यसलाई व्यवस्थापन गरेर भोलि सही हिसाबले सही मान्छेलाई एकदम वास्तविक पीडितलाई पुगोस् भनेर प्लानिङ गर्न र सँगसँगै यो प्याकेजिङको काम गर्न चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ।
असोज 12 गते गएको विनाशकारी बाढीले पुर्याएको क्षतिको लागि लायन्स डिस्ट्रिक्ट गभर्नर 325 जी काभ्रेका डाक्टर कमल बहादुर कार्कीज्यूसँग हामीले नमबुद्ध र रोशीमा पनि गर्न लागिरहेको राहत वितरणको कार्यक्रमको बारेमा केही जानकारी लिन गइरहेका छौँ।
हस्, धन्यवाद। हाम्रो यो जुन 11 र 12मा जुन एउटा देशमा जुन बाढी पहिरोको एउटा चाहिँ घटना भयो, त्यो समयमा हामी पनि बनेपा पनौतीमै हामी कार्यक्रममा रहेको कुरा यहाँ पहिला जानकारी गराउन चाहन्छु। र त्यस पश्चात नै हामीले 12 गते बेलुका जुन पहिरो र बाढी पहिरो आएको पश्चात हामीले 13 गते बिहानै नै हामीले एउटा डिस्ट्रिक्टको कमिटीबाट चाहिँ एउटा निर्णय गरेर हाम्रो लायन्स क्लब इन्टरनेसनलले यस्तो विषम परिस्थितिको लागि चाहिँ नि विभिन्न ग्रान्ट मार्फत चाहिँ हामीलाई सहयोग प्राप्त हुनेछ। त्यो सहयोगको लागि चाहिँ हामीले लायन्स क्लब इन्टरनेसनलबाट हामीले $15,000 चाहिँ हामीले एउटा राहत प्याकेजको लागि हामीले इमर्जेन्सी ग्रान्ट मार्फत हामीले पठाएका थियौँ र त्यसको 12 घन्टाभित्रै हामीले चाहिँ त्यहाँबाट लायन्स क्लब इन्टरनेसनलबाट हामीलाई स्वीकृति प्राप्त भएको छ र त्यसैको लागि आधार मानेर हामीले अहिले विभिन्न जुन क्षेत्रमा हाम्रो यो बाढी पहिरो र विनाशकारी मान्छेको आपद विपद अवस्थामा चाहिँ लायन्सले चाहिँ मानवीय सेवा गर्नको लागि चाहिँ सहकार्य गर्दै हामीले त्यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि सारेका छौँ। सुरुदेखि नै हामीले एउटा निःशुल्क भोजनको रूपमा हामीले बल्खुस्थित यो तरकारी बजारमा चाहिँ प्राङ्गणमा हामीले 3 दिनसम्म निःशुल्क भोजन गरे, करिब 500 जनाले निःशुल्क भोजनको चाहिँ प्राप्त गरेका छन् भने यसरी अनुसार चाहिँ हामीले यो पनौतीको विभिन्न क्षेत्रमा हामीले विभिन्न सेक्टर बनाएर चाहिँ हामीले साथीहरूलाई चाहिँ लायन्स साथीहरूलाई परिचालन गरेर कार्यक्रमहरू चाहिँ हामीले अगाडि सारेका छौँ। जसअनुसार यो हाम्रो 15 गते र 16 गते चाहिँ हामीले पनौतीको विभिन्न गाविसहरूमा चाहिँ हामीले चाहिँ प्याकेजहरू बनाएर चाहिँ हाम्रो लायन्स क्लब अफ पनौतीका अध्यक्ष हाम्रो हरिशरण कार्कीजीको नेतृत्वमा हामीले पठाएका छौँ भने आज 18 गते पनि हामीले यो पनौतीको यो कुसा देवीस्थानमा चाहिँ हामीले 35 घरलाई चाहिँ राहत वितरण गर्न हामी सफल भएका छौँ। यसै भोलिको दिनमा हामीले एउटा ठुलै करिब करिब 200 व्यक्तिलाई चाहिँ हामीले राहत वितरण गर्ने हेतुले भोलि हामी एउटा यो नवबुद्ध नगरपालिका र रुसी खोलाको साइडको त्यहाँको स्थानीय बासिन्दाहरूको लागि चाहिँ हामीले राहत प्याकेज लिएर हामी भोलि जानेछौँ र त्यसै अनुसार हाम्रो यो बेठानचोक गाविस अन्तर्गतको पनि त्यो ठाउँको लागि पनि हामी राहत प्याकेज लिएर हामी जानेछौँ।
नवबुद्ध र रुसी
हामीले लायन्सको चाहिँ मुख्य उद्देश्य जहाँ जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा चाहिँ लायन्सले एउटा सेवाको भावले चाहिँ सहयोग पुर्याउने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ र लायन्सको पनि हाम्रो ग्लोबल कजमध्ये हाम्रो जुन यो डिजास्टरमा चाहिँ हामीले जुन हामीले कार्यक्रम गर्नुपर्ने छ त्यो अनुसारमा सुरुमा हाम्रो डिस्ट्रिक्टकै तर्फबाट र हाम्रो लायन्स साथीहरूबाट आफूले सक्ने सहयोग गरेर हामीले विभिन्न कार्यक्रम चाहिँ हामीले अगाडि सारेका छौँ। धन्यवाद। हामीले अहिले चाहिँ जो एकदम निड पिपुल छ, जसले चाहिँ सबै चाहिँ आफ्नो घरबार खेत सबै गुमाएका छन्, उहाँहरूलाई चाहिँ हामी त्यो डोर टु डोर हामी त्यो उहाँहरूको घर दैलोमा गएर दिने हाम्रो चाहिँ व्यवस्था रहेको थियो। तर यो हाम्रो अहिलेको जुन बाटो कटानले गर्दाखेरि गाडी नजाने त्यो समस्याले गर्दाखेरि हामीले वडाका वडाध्यक्ष अथवा चाहिँ मेयरज्यूको चाहिँ रोहबरमा हामीले चाहिँ सम्बन्धित मान्छेलाई वडामा बोलाएर हामीले अहिले वितरण गरिरहेका छौँ। अब पनि हामीले चाहिँ अब जुन ठाउँमा अहिले इलेक्ट्रिसिटी छैन त्यो ठाउँमा हामीले चाहिँ लायन्सको तर्फबाट हामीले सोलरको व्यवस्था गरेर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ भने विभिन्न व्यक्तिको लागि चाहिँ जुन दाल चामल तेल नुन आफ्नो खाद्य वस्तु लगायत उहाँहरूले चाहिँ भाँडाकुँडा र हामीले विभिन्न किसिमको चाहिँ यो सिरक डसनाहरू चाहिँ ब्ल्याङ्केटहरू त्यसको लागि उपलब्ध गराएका छौँ। यो हामीले आफ्नो जुन क्षेत्रमा आवश्यक छ, जहाँ चाहिँ बत्ती छैन, बत्ती नभएको ठाउँमा हामी सोलरको व्यवस्था गर्छौँ भने जहाँ चाहिँ घरबार पनि विहीन भएकोलाई चाहिँ उहाँहरूलाई चाहिँ यो दस्ना तकिया र त्यसै अनुसारको चाहिँ सिरकहरूको पनि व्यवस्था गरेर हामीले वितरण गर्न गइरहेका छौँ।
हस्, यहाँलाई धन्यवाद। यी र यस्तै यस्तै भिडियोहरू लिएर हामी तपाईँहरू समक्ष आउने नै छौँ। हामीलाई हेर्दै गर्नुहोला। म हुँ सुदीप पौडेल, अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।